कृषि अनि कृषकका कुरा यो हो एग्रो टिभी नेपाल। म साथमा छु गणेश कँडेल। आज हामी थली स्थित सिमखडा गाउँमा आएका छौँ। यहाँ चाहिँ अलिक फरक खालको एकजना हाम्रो कृषक हुनुहुन्छ प्रदीप सिंह खडा। उहाँले यहाँ एउटै बोटमा 50 थरीका बिरुवा लगाउनु भएको छ र एउटै हामी देख्न सक्छौँ यो ब्याकग्राउन्डमा उहाँले चाहिँ एउटै बोटमा 50 थरीका बिरुवालाई जोडेर मल्टिग्राफ गर्नुभएको छ र उहाँले फल पनि दिन लायकको बनाइसक्नु भएको छ। आउनुहोस् हामी प्रदीप सिंह खडासँगै कुरा गरौँ। सर, एग्रो टिभी नेपालमा स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यसभन्दा अगाडि एउटा हामीले भिडियो निर्माण गरेका थियौँ, एउटै बोटमा 50 थरी, यो चाहिँ अलिक मान्छेहरूलाई पत्याउन अलिक धेरै गाह्रो भयो भन्नुभयो सर। यो के साँच्चै यो एउटै बोटमा 50 थरीसम्म फल फलाउन सकिन्छ?
सकिन्छ सर, अहिले हामीसँग 32 थरी छ।
हजुर।
नेक्स्ट इयर हजुरले 50 थरी टोटल्ली पाउनुहुन्छ।
ए, अहिले 32 थरीसम्म लगाउनु भएको छ, त्यो अब आउने नेक्स्ट उसमा चाहिँ पुग्छ।
नेक्स्ट इयर चाहिँ 50 थरी पुग्छ।
सर हेर्नु न सर, कुन हो सर त्यो बोट?
यो बोट हो हाम्रो चाहिँ।
हजुर हजुर
यसमा चाहिँ पुरै अलग अलगै ट्याग लगाइदिएको छ।
हजुर हजुर
कुनै पनि प्लान्टलाई हामीले चाहिँ के छ भने ट्याग बिना गरेको छैन, हरेक प्लान्टको ट्याग छ।
हजुर। यो सर, यो नेपालमा तपाईँ पहिलो हुनुहुन्छ कि के सर? यो एउटै बोटमा चाहिँ धेरै थरीको फल फलाउन सक्ने के हो सर, यो बताउनुहोस् त सर यो।
अहिलेसम्म चाहिँ मैले देख्दा मै जस्तो लागिरहेछ, अहिलेसम्म अरूको मैले देखिरहेको छैन।
हजुर हजुर
किनभनेदेखि अहिलेसम्म यत्रो 32 थरी गर्ने मान्छे पनि कमै पाउँछ, किनभनेदेखि यसमा त साइनदेखि अलग अलग भेराइटी चाहिन्छ, त्यो हिसाबले 32 थरी गर्ने कमै मान्छे भेटिरहेछ।
हजुर हजुर। ल सर बताइदिनुहोस् सर, के के लगाउनु भएको छ एउटै बोटमा?
यसमा तपाईँको के छ भन्नुहुन्छ भने गोल्डन एभ्री बार छ, त्यसपछि आएर तपाईँको डोर पर्स प्लम छ, त्यसपछि यो ब्लड प्लम छ, पर्पल लिप्स प्लम छ, त्यसपछि मिथिलिम प्लम छ।
हजुर। हजुर हजुर। सर योभन्दा अगाडि सरले बताउनु पऱ्यो सर, यो कुन चाहिँ रुखमा चाहिँ हजुरले यो एउटै बोटमा कति यो 50 थरी छ नि, यो के को बोट हो सर? यसलाई पहिला प्रश्न गर्नुहोस् सर।
यसलाई चाहिँ के छ भनेदेखि यसको चाहिँ तपाईँको पहिला ग्राफ अलग भयो, जस्तै आरुमा भयो, त्यसपछि फेरि गएर आलु बखरामा ग्राफ भयो, फेरि आरुमा ग्राफ भयो, फेरि आलु बखरामा ग्राफ भएर मल्टी यिनीहरू चाहिँ त्यो हिसाबले डेभलप भएको हो।
हजुर, यो के को बोट हो सर पहिला सुरु यो? हजुर हजुर। हजुर हजुर। ल सर बताउनुहोस् सर के के छन्?
त्यसपछि तपाईँको ब्युटी प्लम छ, अनि चाइनिज बिगवाला एकदम ठुलो लगभग 1200 ग्रामको एउटै आरु छ, एउटै 1200 ग्रामको हजुर।
हजुर। एउटै 1200 ग्राम।
अनि त्यसपछि नेक्टेन छ, त्यसपछि तपाईँको आएर सिरोही प्लम छ, त्यसपछि सेन्टा रोज छ, त्यसपछि आएर येल्लो एग प्लम छ, त्यसपछि आएर तपाईँको क्र्याक एग प्लम छ बिग, अनि त्यसपछि आएर इलाबेट पिच छ, त्यसपछि तपाईँको आएर येल्लो बिग प्लम भने चाहिँ एकदम ठुलो आलु बखडा एकदम ठुलो चक्लेटी स्याउ जस्तो हुन्छ।
हजुर। हजुर हजुर। हजुर हजुर
त्यसपछि प्रिन्स प्लम छ, त्यसपछि आएर प्रोमा ग्रिन पिच छ, अनि पर्पल हनी प्लम छ, त्यसपछि आएर तपाईँको यो रेड हेड पिच छ, त्यसपछि आएर तपाईँको नेक्टेनमा 3टा भेराइटी छ, त्यसपछि आलमोन्डमा 2टा भेराइटी छ, त्यसपछि पिचमा यो तपाईँको यो गोल्डन डिजायर पिच छ, रेड पिच छ, लगभग एराउन्ड 30 भेराइटी छ
हजुर हजुर। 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 सर यो 30 भेराइटिजको बनाउनु भएको छ सरले।
हजुर। 32वटा भेराइटी।
जस्तै यो फल चाहिँ कस्तो अवस्था कसरी लाग्छ सर? यो एकैचोटि सबैले फल दिन्छन् कि के छ यो बताउनु सर?
यस्तो छ सर, यसको चाहिँ के छ भने आफ्नो टाइममा दिन्छ।
हजुर
जस्तै वैशाखमा फल्नेले वैशाखमै दिन्छ, जेठमा फल्नेले जेठमै दिन्छ, असारमा फल्नेले असारमै टाइममा दिन्छ, भदौमा पाक्ने भदौमै पाक्छ।
हजुर। हजुर
यिनीहरू चाहिँ तपाईँको आफ्नो टाइममा मात्रै पाक्छन्। यो तपाईँको मल्टिग्राफ गरेर एउटै समयमा पनि पाक्दैनन्, त्यो हिसाबको हुन्छन्।
हजुर।
तपाईँको के हुन्छ भने यो अहिले 32 थरी भेराइटीमा के हुन्छ भने टोटल्ली कहिलेकाहीँ सक्सेस नभएर मर्ने सम्भावना हुन्छ, फेरि ग्राफ्ट गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो हिसाबले तपाईँको 50 भेराइटीमा कम्पलसरी त्यो 50 भेराइटी कहिलेकाहीँ अपडेट हुन्छ क्या, कुनै बाइचान्स रोग लाएर मर्ने हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँको अहिले चाहिँ हामीले 32वटा भेराइटीमा तपाईँको अहिले 30वटा भेराइटी छ, एक दुईवटा साइन मरे।
हजुर
अब नेक्स्ट इयर चाहिँ तपाईँको हामीले 50 भेराइटी नै पाउँछौँ।
हजुर
अब हजुरले अनि त्यो 50 भेराइटीको हजुरले भिडियो नै खिच्नु होला, हजुरले नेक्स्ट इयर सबैको टोटल्ली अब यसमा चेरीदेखि सबै डेभलप हुन्छ
हजुर। सर यो लोकल जात छन् कि के छ सर, जुन तपाईँले ग्राफ्टिङ गर्नुभएको छ नि, जस्तै यो बाहिरबाट ल्याएर गर्नुभएको छ कि यो नेपालमैबाट हो कि के हो सर यो?
हजुर। यो यस्तो छ सर, नेपालका कति भेराइटी छन् भने बाहिरका नै धेरै भेराइटी यसैमा एड भयो।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ के भनेदेखि मेन कुरा साइन चाहिने भएर साइनको लागि नै चाहियो हामीलाई त। सानो एकवटा बर्ड भएको साइन चाहियो, एउटा बर्ड भएपछि पुग्यो। पहिला पहिला तपाईँको हाँगै रुखै चाहिन्थ्यो, अहिले चाहिँ हामीलाई जस्तै उदाहरणको लागि एउटा यस्तो बर्ड भयो भने इनफ हुन्छ।
हो हो।
एउटा बड भयो भने हामीले प्लान्ट बनाउन सकिहाल्छौँ, त्यस्तो समस्या छैन।
हजुर।
त्यही भएर हाम्रो नेक्स्ट फेजमा 15 भेराइटी ग्राफ्ट हुन्छ।
जस्तै तपाईँले 50 थरी एउटै बोटमा गर्नुभएको छ नि सर, यो 32 थरी होइन, त्यसै 50मा जान्छु भन्दै हुनुहुन्छ, यो तपाईँले आफूले सिक्नुभयो कि जस्तै कसरी यो कहाँबाट प्रेरणा पाउनुभयो सर यो चाहिँ?
यो सर मैले आफैले प्र्याक्टिकल गरेँ हो, यो कसैले, यो चाहिँ मैले आफैले के भनेदेखि यसो हेरेँ, त्यो हेरेपछि अब यो गर्नुपर्छ भनेर चाहिँ यसो मनमा कौतूहलता लाग्यो।
हजुर, कसरी केबाट सर यो? हजुर।
त्यसपछि मैले धेरैवटा भेराइटीमा टेस्ट गरेँ, त्यो सक्सेस नभएपछि अनि यिनीहरूमा गरेपछि सक्सेस भएको। त्यो हिसाबले तपाईँको अलग अलग भेराइटीमा अहिले चाहिँ सक्सेस भएर फलेर नै खाइयो यो वर्ष।
हजुर हजुर
यो वर्ष त तपाईँहरूले अहिले पनि आलमोन्ड पनि फलिरहेछ, आलमोन्ड पनि हजुरले भिडियो खिच्न सक्नुहुन्छ, आलमोन्ड पनि फलिरहेछ त्यही बोटमा।
हजुर, आलमोन्ड। हजुर
अब यो अहिले इन्डिङको पिरियड भएको भएर सबै फ्रुटको भिडियो खिच्न सकिएन, किनभने अहिले टाइम हजुर वैशाखदेखि आउनु पर्यो।
हजुर। ए, वैशाखमा चाहिँ बढी फल दिन्छ यसले।
हजुरले वैशाखमा चाहिँ तपाईँले फलै देख्न सक्नुहुन्छ।
हजुर।
मैले तपाईँको 40 थरीसम्म उदाहरण देखाएको छ। इन्डियामा चाहिँ तपाईँको एउटै बोटमा 300 थरी आँप फलाएको पनि देखाएको छ,
300वटा छुट्टा छुट्टै।
छुट्टा छुट्टै जात। जस्तै जात त आँप त आँपै भयो, तर त्यसमा जात हुन्छ, त्यसपछि चाँडो फल्ने, ढिला फल्ने, त्यसको साइज ठुलो सानो अलग अलग स्वाद त्यसको फरक हुन्छ। त्यो हिसाबले 300वटा भेराइटीसम्म फलाएको देखिरहेको छ।
तपाईँले यो बोटमा आरुसँग सम्बन्धित कुराहरू चाहिँ 32 थरी तपाईँले यहाँ पुर्याउनु भएको छ होइन, अरू कुन कुन प्रजातिमा तपाईँले टेस्ट गर्नुभएको छ?
मेरोमा सुन्तलाहरूमा नि तपाईँको 8 थरी 9 थरीसम्म एउटै बोटमा छ।
हजुर।
त्यसपछि यसमा पनि छ, चेरीमा पनि छ 4 थरी एउटै रुखमा। हामीसँग चाहिँ सबै कुरालाई चाहिँ परीक्षण गरिरहने हुन्छौँ। हाम्रो चाहिँ त्यस्तो छैन कि यो हुँदैन भनेर हामी स्टप हुँदैनौँ, ट्राई गरिरहेको हुन्छौँ, के हिसाबले त्यो सक्सेस हुन्छ भनेर हामीले परीक्षण गरिरहेको हुन्छौँ।
इन्डियामा तपाईँले आँपको कुरा गर्नुभयो, तपाईँले नेपालमा चाहिँ आँपको परीक्षण गर्नु भएन?
नेपालमा नि हामी अब चाँडै गर्दैछौँ, चाँडै तपाईँले 16-17वटा भेराइटी एउटै रुखमा पाउनुहुन्छ। नेक्स्ट पेजमा चाहिँ तपाईँले लगभग टोटल्ली अब वर्षै पछि बढ्दै जान्छ हजुरले।
त्यो विश्वमा चाहिँ फलफुलहरू धेरै हुन्छन्, त्यो मध्ये सबैभन्दा धेरै प्रजाति भएको फलफुल चाहिँ के हो?
विश्वमा धेरै प्रजातिमा जस्तै आँपमा 1200वटा भेराइटी हुन्छ अरे, च्याउमा तपाईँको 1200वटा भेराइटी हुन्छ अरे संसारमा।
स्याउमा।
हजुर, यिनीहरूको चाहिँ तपाईँको कस्तो छ भने हामीले देख्दा अब सुन्तलाहरूको तपाईँको 400वटा भेराइटी हुन्छ अरे।
हजुर।
अब यो चाहिँ के छ भने हामीले त एउटा दुइटा मात्रै थाहा हुन्छ, हरेक प्लान्टको तपाईँको आफ्नै विशेषता हुन्छ, अलग अलग स्वादको।
तपाईँको नर्सरीमा चाहिँ सबैभन्दा धेरै प्रजाति भएको फलफुल के हो?
हामीसँग अहिले सबसे धेरै प्रजाति भएको सुन्तलाको भेराइटी छ।
सुन्तलाको भेराइटी।
हजुर, लगभग 200वटा भेराइटी छ।
त्यसमा तपाईँले मल्टिग्राफ्ट ट्राई गरिसक्नु भएको छ?
मेरो मल्टिग्राफ भएर नि प्लान्टहरू प्रायः जसो सिद्धिसक्यो, अब 2-4वटा भेराइटी मात्रै बाँकी छ। नेक्स्ट इयर फेरि पाउनुहुन्छ।
अर्को वर्ष चाहिँ
अहिले चाहिँ लिमिट मात्रै छ, 8-10वटा मात्रै प्लान्ट होला।
त्यो जसरी यहाँ 32 थरी एउटै रूपमा गर्नु भएको छ, त्यो सुन्तलाको प्रजातिमा पनि हुनसक्छ?
त्यो त गरेर सक्सेस भइसकेर नि त्यो प्लान्ट गइसकेको छ।
ए
प्लान्टहरू त्यो राख्नै दिनुहुन्न। अब नेक्स्ट इयर चाहिँ मैले जमिनमै गरेर डेमो गरेर नेक्स्ट इयरदेखिबाट जमिनमै देख्न सक्नुहुन्छ।
त्यसलाई चाहिँ कति पर्छ सर एउटा ग्राफ्टिङ गरेको जस्तै त्यो विभिन्न थरीको बिरुवालाई कति चाहिँ लिनुहुन्छ सर, त्यसको प्राइस चाहिँ कति छ?
अहिले चाहिँ 1 इयरको 1000, त्यसपछि 2 इयर्सको 2000 गरेर लिइरहेछौँ।
ओहो।
अब नेक्स्ट इयर चाहिँ हामीले धेरै उत्पादन गऱ्यौँ भने रेट अझै बढ्छ। हामीले नेक्स्ट इयर चाहिँ रुट स्टक पहिला बनाउनु पऱ्यो, हामीले प्लान्ट बनाउँछु मात्रै भनेर भएन क्या।
हजुर।
त्यसको पहिला त बिरुवा चाहियो, मेन कुरा बिरुवा भइसकेपछि त्यो म्याच्योर भएको बिरुवा चाहियो, 4 वर्ष 5 वर्ष। जस्तै मलाई तपाईँले प्रश्न सोध्नुभयो नि आँपमा 300 थरी कहिले फलाउनुहुन्छ भनेर, अब त्यसलाई चाहिँ कमसेकम 15 वर्षको पुरानो बिरुवा चाहियो, त्यसपछि मात्रै 300 थरी फल्यो क्या। एज अनुसार डिफ्रेन्ट भयो, एज अनुसार मेहनत धेरै गर्नु पऱ्यो, त्यो आधारमा
सुन्तलाको प्रजाति तपाईँको नर्सरीमा धेरै छ भन्नुभयो, कति प्रजाति छन् यहाँ सुन्तलाका?
200वटा भेराइटी
200वटा भेराइटी छन्। त्यो 200वटा भेराइटीलाई एउटै बोटमा फलाउने गरी तपाईँले सोच्नु भएको छ त्यस्तो?
त्यो सोचेको छ सर। अलिकति हामीसँग त्यो रुट स्टक तयार छैन। रुट स्टक करिब करिब हामीलाई अझ लाग्छ 2 वर्ष 3 वर्ष लाग्छ त्यसको रुट स्टक चाहियो त्यस्तै अनुसारको। त्यो नभएसम्म त फल्दै हुँदैन।
कति वर्ष पुरानासम्म बिरुवा छन् तपाईँको नर्सरीमा सुन्तलाका?
सुन्तलाको त्यो मसँग 14 वर्ष 15 वर्ष पुरानासम्म बोटहरू
त्यसमा त मल्टिग्राफ्ट मजाले गर्न सकियो, धेरै थरी पनि है।
त्यो त यस्तो छ, त्यसको क्वालिटी चाहियो, त्यसको साइज चाहियो, त्यसको सबै डेभलप हुनु पऱ्यो क्या। हामीले बनाउँछौँ भनेर मात्रै ग्राफ्ट बन्दैन क्या, त्यसको सबै कुरा हेर्नु पऱ्यो। हामीले जस्तै सर्जरी गर्नुभन्दा अगाडि मान्छेलाई बिरामी छ कि छैन सबै गरेर जस्तै गरी त्यो प्लान्टलाई नै हेर्नु पऱ्यो, त्यो कति हेल्दी छ, त्यसको ब्रान्च कति मोटो छ, सबै अलग अलग क्याटेगोरी छुट्याएर मात्रै गर्न सकिन्छ।
त्यो मल्टिग्राफ्ट गर्दाखेरि सबै प्रजातिहरू एउटै वातावरण एउटै हावापानीमा सुट हुँदैनन् होइन, त्यस्तो अवस्थामा चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
त्यस्तो छ, काठमाडौँमा चाहिँ सिट्रसको लागि समस्या छैन, तराईमा नै हुने अहिले सिट्रसहरू आइसकेका छन्। तपाईँको के छ भनेदेखि हाम्रो चाहिँ यो वातावरण हामीलाई नेपालमा त प्रायः जसो हावापानीले नै सुइटेबल गरेको छ, कुनै कुनै ठाउँमा नदेला, नत्र प्रायः जसो नेपालमा 50% चाहिँ हावापानीले दिएछ।
यहाँ काठमाडौँमा हुने बिरुवाहरू प्रायः नेपालको सबै ठाउँमा चाहिँ हुन्छन् होइन?
हुन्छ नै।
तराईको लागि पनि तपाईँले के के बिरुवा छन् तराईमा हुने बिरुवाहरू? यहाँ
तराईमा अहिले सुन्तलाहरू 50वटा नयाँ भेराइटी छन्, आँप लिची भइहाले ती नर्मल्ली, त्यसपछि अरू आएका छन् धेरैवटा भेराइटी छन्। हजुरलाई अलिकति लामै भिडियो बनाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ अलिकति विशेष गरेर एकचोटि बसेर फेरि बनाउँला।
हिमाली भेग पनि छ अहिले त अब काठमाडौँ पहाडी भेगमा पर्छ होइन, हिमाली भेगका लागि चाहिँ सुइटेबल बिरुवाहरू तपाईँको नर्सरीमा के के छन्?
हिमालयमा चेरी छ, चेरीमा 5वटा भेराइटी छ। त्यसपछि स्याउमा छ हामीसँग 20-21वटा भेराइटी। त्यसपछि तपाईँको आलमोन्डमा छ 6-7वटा भेराइटी। त्यसपछि तपाईँको ओखरमा छ 3टा भेराइटी। त्यो अलग अलग भेराइटीहरू छन्।
नेपालमा पनि स्याउका लागि प्रख्यात ठाउँहरू छन्, जुम्ला भयो, तपाईँको मुस्ताङ भयो होइन, ती स्याउका प्रजाति पनि छन् तपाईँसँग?
मुस्ताङ भयो, तिनीहरू पनि छन्, प्रायः जस्तो धेरै छन्।
त्यस्ता ती प्रजातिहरू तपाईँले कसरी बेचिराख्नु भएको छ?
अहिले ती प्लान्टहरू त सानो हो भने 250 350 ब्यागमा, फेरि लुजमा होइन। हामी चाहिँ प्लान्ट जहिले पनि ब्यागमा बेच्छौँ, लुजमा प्लान्ट बेच्दैनौँ। लुजमा बेच्यो भने सस्तो पर्छ।
अन्तिममा छौँ होइन, यो भिडियो हेरेर बसिराख्नुभएका दर्शकहरूलाई एसएस नर्सरी फार्मको तर्फबाट के भन्न चाहनुहुन्छ तपाईँ?
एसएस एग्रिकल्चरको फार्मको तर्फबाट के भन्न चाहन्छु भने हामीले बिरुवा किन्दा त्यसमा लाग्ने समस्या, त्यसपछि हुने तपाईँको टेक्निकल प्रब्लम, त्यो रोप्ने तरिका सबै हजुरलाई सम्झाएर बुझाएर कसरी रोप्ने, के गर्ने, त्यसको तपाईँहरूलाई चाहिने कुनै प्रब्लम, तपाईँहरूलाई सल्लाह सुझाव हजुरहरूलाई हरेक कुरा दिएर पठाउँछ एसएस एग्रिकल्चरले। अनि आफूले जाने कुरा पनि एसएस एग्रिकल्चरले सबै सिकाएर पठाउँछ। केही प्रब्लम आए, आफूले गर्दा गर्दैको समस्या भोगे समस्या आए त्यसलाई समाधान पनि गरिदिन्छ। एसएस एग्रिकल्चरमा प्लान्ट लिँदा हजुरलाई जाने जति सबै कुराको सल्युसन दिन्छ।
त्यो मलहरू न्युट्रिसनहरू पनि तपाईँले बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
हामीले मलहरू पनि बेच्छौँ, मलहरू बेच्छौँ, तर ऊ बेच्दैनौँ हामी। के भनेदेखि औषधिहरू चाहिँ बेच्दैनौँ।
न्युट्रिसनहरू बेच्नुहुन्छ?
हजुर,
आफै बनाउनुहुन्छ मलहरू कि के छ?
हामीले अहिले चाहिँ छैनौँ सर, अब होला पछि भविष्यमा बन्ला। अहिले चाहिँ हामीले मार्केटबाटै लिएर बेच्छौँ।
ल, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यत्रो समय दिएर हजुरहरूले भिडियो बनाइदिनु, धेरै धेरै धन्यवाद।